यहाँहरू सबैजनालाई जय मसीह, अभिवादन, स्वागत
Go back! Go back! Go back! Go back! Pastor, go back! Go back! Go back! Pastor, go back! Go back! Hey, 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 go back!
छ। विशेष गरिकन आजको दिनमा चाहिँ हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष र माननीय हर्क साम्पाङलाई चाहिँ जनकपुर मन्दिरमा प्रवेश रोक लगाइएको छ, विरोध जनाएको छ र फर्काइएको कुराहरू चाहिँ अहिले छ्यापछ्याप्ती सोसल मिडियाहरूमा भाइरल भइराखेको छ। अब यो सन्दर्भमा अलिकति हामी बुझौँ र त्यसपछि वचनको केही खण्डहरूबाट तपाईँको बिचमा अवश्य पनि राख्नेछु। सबैभन्दा पहिला त हामीले के कुराले चाहिँ बुझ्नुपर्छ भने हर्क साम्पाङले कुनै पनि धर्मलाई चाहिँ पक्षपात गर्नुहुन्न। सबैले सबै धर्मलाई उहाँले चाहिँ एकदमै बराबरी हेर्नुहुन्छ। अब क्रिस्चियनलाई पनि उहाँले चाहिँ त्यो बराबरी हेर्ने कारणले गर्दाखेरि चाहिँ यति बेला हिन्दूहरू भड्किएका छन् र हिन्दूहरू भड्किएका मात्रै होइनन्, भड्काइएका पनि छन् हैन भित्रभित्रै। विशेष गरिकन हर्क साम्पाङले कहिले पनि यो भनेका छैनन् कि गाई खानुपर्छ अथवा गाई काट्नुपर्छ भनेर उहाँले कहिले पनि भन्नुभएको छैन है। गाई राष्ट्रिय जनावर हो, यस कारणले गर्दाखेरि गाई खानुपर्छ भनेर म पनि भन्दिनँ है, म पनि भन्दिनँ। राष्ट्रिय जनावर भएको कारणले गर्दाखेरि यो राम्रो कुरो होइन। तर कति खाने मान्छेहरूलाई त फेरि हामीले रोक्न पनि त सक्दैन हैन। उनीहरूको पुर्खौँदेखि उनीहरूको पूजा गर्दै गर्दाखेरि पनि प्रयोग गर्ने कुराहरू भएको कारणले गर्दाखेरि, त्यो चलन चल्तीमा आएको कुरा भएको कारणले गर्दाखेरि यसमा हामीले भन्न मिलेन। र विशेष गरिकन हर्क साम्पाङलाई चाहिँ उनीहरूले के भनेर आरोप लगाइराखेका छन् भन्दाखेरि चाहिँ गो ब्याक पास्टर भनेर भनिराखेको, फर्केर जाऊ हैन, तिमी यहाँनिर आउन मनाही छ है, हामी विरोध गर्छौँ तिम्रो, तिमी पास्टर हो भनेर चाहिँ आरोप लगाइएको कुराहरू हामी पाउँदछौँ। अर्थात् हर्क साम्पाङ वास्तवमा पास्टर होइनन् है। हर्क साम्पाङ भनेको मूर्ति पूजक अथवा भनौँ के भन्छ त्यसलाई हैन, पूजापाठ गर्ने मान्छे नै हो हैन। यस कारणले गर्दाखेरि हर्क साम्पाङ पास्टर भनेर जुन नाराबाजी लगाइराखेका छन्, खालि यो पास्टर के अरे हर्क साम्पाङमा चाहिँ उनीहरूले पास्टर देखिराखेका छन्। पास्टरले तपाईँले हेर्नुभयो भने कुनै पनि पास्टरले मूर्ति पूजा गर्दैनन्, तर हर्क साम्पाङज्यूले चाहिँ तपाईँको मूर्ति पूजा गर्नुहुन्छ। हेर्नुहोस् है, भनेको मतलब के हो? मैले त यो कुरा किन राखिराखेको छु भन्दाखेरि यहाँनिर धर्मको राजनीति गर्ने मानिसहरूले यस्ता यस्ता युवाहरूले उचालिराखेका छन् है, उचालिराखेका छन्। यहाँबाट प्रष्ट कुरा के हुन्छ भने अहिले हामी धर्मनिरपेक्ष राष्ट्रमा छौँ। कुनै पनि व्यक्तिले ठिक छ, हर्क साम्पाङ लु पास्टरै रहेछ अरे एकछिनको लागि मानौँ है, एकछिनको लागि हर्क साम्पाङ पास्टरै हो अरे, तर पास्टर पनि त मान्छे हो, क्रिस्चियन पनि त मान्छे हो, चर्चमा जाने मान्छे पनि त मान्छे हो। उसँग मानवीय व्यवहार गर्नुपर्छ कि पर्दैन? पहिलो कुरा है। पास्टर भनेर जुन विरोध जनाइराखेका छन्, वास्तवमा उहाँ पास्टर त होइन, तर पनि ठिक छ, एकछिनको लागि हामी पास्टरै भनेर मानिलिउँ। तर पास्टर यदि हो रहेछ भने पनि के पास्टरलाई चाहिँ त्यसरी विरोधी जनाइहाल्नु पर्ने, नराम्रो नै कुराहरू गरिहाल्नु पर्ने हामी पाउँछौँ? र राम्रो व्यवहार, उहाँ त देश बनाउँछु भनेर हिँडेको मान्छे हो वास्तवमा हर्क साम्पाङ, होइन? देश बनाउँछु भनेर हिँडेको मान्छेलाई यसरी विरोध जनाउनु है। अब हुन त खासमा त अब त्यो मन्दिरमा पास्टरै भए पनि मन्दिरमा किन जान्थ्यो र है? पास्टर भएपछि मन्दिरमै जाँदैन खास भन्ने हो भने किन जान्थ्यो र मन्दिरमा? हिन्दू भएको कारणले गर्दाखेरि होइन, उहाँ मूर्ति पूजक मन पराउने व्यक्ति भएको कारणले गर्दाखेरि मलाई ठ्याक्कै भन्न आइराखेको छैन उहाँको त्यो धर्म उस विश्वासको कुरा है। उहाँले सबै कुराहरूलाई चाहिँ पूजा गर्नुहुन्छ होइन, जति पनि यो सृष्टिमा भएका कुराहरूलाई पूजा गर्नुहुन्छ हर्क साम्पाङजीले। अनि यस कारणले गर्दा सबैभन्दा सुरुमा त पास्टर नै हो भने पनि एउटा मानवीय चाहिँ तपाईँको दृष्टिले हेर्न सक्नुपर्छ। विशेष गरिकन जति पनि हाम्रो यो युवाहरू हुनुहुन्छ ती युवाहरूलाई पनि म के भन्न चाहन्छु भने हामी धर्मको नाउँमा राजनीति गर्ने व्यक्तिहरू नबनौँ है। राजनीति गर्ने व्यक्तिहरूलाई राजनीति नै गर्न दिउँ, तर धर्मको नाउँमा होइन, पहिलो कुरा। अनि अर्को कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कोही पनि व्यक्तिलाई एउटा क्रिस्चियनले हिन्दूलाई देख्दै गर्दाखेरि, हिन्दूले क्रिस्चियनलाई देख्दै गर्दाखेरि यो खालको अमानवीय चाहिँ व्यवहार तपाईँ र मेरो जीवनबाट त्याग्नुपर्छ। कसैलाई कुटिहाल्ने, पिटिहाल्ने, तर्साइहाल्ने होइन, त्यो खालको कोही कुनै धर्मले सिकाउँछ र? मलाई लाग्छ कुनै पनि धर्मले त्यो खालको कुराहरू सिकाउँदैन। प्रेम गर्न चाहिँ सिकाउँछ है, हामीलाई प्रेम गर्न चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। यस कारणले गर्दाखेरि एउटा हिन्दूले क्रिस्चियनलाई हेर्ने दृष्टिकोण यहाँ प्रष्टै हुन्छ। तपाईँहरूमा कति साह्रो त्यो जलन छ भन्ने कुरा, तपाईँहरूमा क्रिस्चियनलाई हेर्ने व्यवहार, तपाईँको नजर कति नराम्रो, कति तुच्छ, अमानवीय छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अब अहिले हामी चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा हामी बाँचिराखेका छौँ। यदि भोलिको दिनमा हिन्दू राज्य साँच्चै नै आयो भने अवस्था कस्तो हुन्छ सोच्नुहोस् त, अवस्था कस्तो हुन्छ है। त्यस कारणले गर्दाखेरि हामी धर्मको राजनीति गर्ने होइन, बरु हामी देश बनाउने कुराहरू गरौँ होइन। देश बनाउने कसरी बनाउन सकिन्छ देश? देशमा शान्ति आगो बालेर आउँदैन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। देशमा टायर बालेर शान्ति आउँदैन। यदि टायर बालेर मान्छे मारेर शान्ति आउने भए माओवादीले सशस्त्र युद्ध गरे 10 वर्ष, खोइ अहिले शान्ति? ऊ आफै हराएर गयो, ऊ आफै हराएर गयो माओवादी, अहिले नाम पनि छैन। 10 वर्ष के को लागि युद्ध गरे उनीहरूले भन्दा, के को लागि सङ्घर्ष गरे भन्दा देशमा केही फेर्नुपर्छ, केही बदलाव ल्याउनुपर्छ, युद्ध गरे। तर के भयो? सबै बर्बाद। त्यत्र मानिसहरू 17,000 मानिसहरू मारिए भन्छन् रेकर्ड अनुसार। मान्छेले ल्याएको शान्ति आज तपाईँले जसै पनि यो विरोध होइन, विभिन्न कुराहरू चाहिँ तपाईँले सोचिराख्नु भएको छ यसरी चाहिँ शान्ति आउँछ भन्ने कुरा। नो, गलत तरिकाले शान्ति आउँदैन। शान्ति आउनको लागि के गर्नुपर्छ? एकले अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्कालाई क्षमा दिन सक्नुपर्छ, एकले अर्काको धर्मलाई सम्मान गर्न सक्नुपर्छ। तपाईँ मस्जिदमा जाने व्यक्ति हुनुहुन्छ, मजाले खुलेर तपाईँ मस्जिदमा जानुहोस्। तपाईँ मन्दिरमा जाने व्यक्ति हुनुहुन्छ, तपाईँ मजाले खुलेर मन्दिरमा जानुहोस्। तपाईँ क्रिस्चियन हुनुहुन्छ, मजाले तपाईँ चर्चमा जाने त्यो अधिकार सबैमा पाउनुपर्छ। एकले अर्काको कुरालाई विरोध गर्दै हामी बस्ने होइन, यो प्रकारले शान्ति आउँदैन। र विशेष गरिकन मेरा जति पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हर्क साम्पाङलाई गरेको व्यवहारले हामीले के कुरा बुझ्नुपर्छ भने वास्तवमा उहाँ पास्टर नभए तापनि पास्टर पास्टर भनेर मानिसहरूले चाहिँ उहाँलाई विरोध गरिराखेका छन्। तर वास्तविक पास्टरलाई यदि साँच्चै नै उनीहरूले त्यस्तो व्यवहार गरे भने होइन, तपाईँ जो पास्टर हुनुहुन्छ, तपाईँ जो सेवाकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँ विश्वासीजनहरू हुनुहुन्छ, तपाईँको जीवनमा यदि साँच्चै नै मानिसहरूले त्यस्ता व्यवहार गरे भने, क्रिस्चियनहरूलाई मानिसहरूले त्यस्तो व्यवहार गरे भने तपाईँ सानो मन नगर्नुहोला। यो कोही केही यो नौलो कुरा नै होइन। तपाईँलाई लाग्दै होला यो के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा तपाईँलाई लाग्दो होला, तर वास्तवमा तपाईँ त्यो निराशामा बस्नुपर्ने कुनै कुरा छैन। किन? किन भन्दाखेरि बाइबलले अगाडिबाट नै यो कुराहरू चाहिँ भनिसक्नु भएको छ। तिमीहरूमा के आउनेछ त? सतावट आउनेछ। बाइबलको केही खण्डहरू तपाईँको बिचमा राख्दैछु। सबैभन्दा सुरुमा यूहन्ना 15 अध्यायको 18, 19, 20 पदमा हामीले हेऱ्यौँ भने हामी यो संसारका होइनौँ, हामी स्वर्गका परमेश्वरका सन्तानहरू हौँ। र यो संसारका मानिसहरू जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, ती मानिसहरूभित्र चाहिँ दुष्ट आत्माले काम गरिराखेका छन्। यस कारणले गर्दाखेरि दुष्ट आत्मा बोकेर हिँड्दै गरेको व्यक्तिहरूले तपाईँलाई घृणा गर्नु स्वाभाविकै हो, किनभने वास्तवमा त्यो मान्छेले होइन, ऊ भित्र भएको दुष्ट आत्माले तपाईँ र मलाई विरोध गर्दछन्। र तपाईँ र म चाहिँ यो चाहिँ के भइरहेको छ भनेर एकदमै व्याकुल भएर अशान्ति भएर बस्ने कुनै पनि कुरा छैन। तपाईँले यूहन्ना 15 को 18, 19, 20 पदमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरिकन दोस्रो तिमोथी 3:12 यसरी लेखिएको छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। बाइबलले यो कुरा अगाडिबाट नै घोषणा गरिसक्नु भएको छ। तपाईँको जीवनमा कसैले तपाईँलाई चाहिँ विरोध गरिराखेका छन्, कसैले तपाईँलाई चाहिँ तपाईँको बुबा आमाले हुनसक्छ, तपाईँको घर परिवारको व्यक्तिहरूले हुनसक्छ, जो कसैले पनि हुनसक्छ, तपाईँलाई विरोध गरिराखेका छन् भने यो अचम्म नमान्नुहोस्। विरोध गर्छ, सतावट आउँछ है। त्यसै गरिकन विरोध आयो भन्दैमा तपाईँ र म निराशा भएर बस्नु पर्दैन। बाइबलले यसको उपचार पनि, यसको समाधानको कुरा पनि बाइबलले बताइएको छ। सबैभन्दा पहिलो कुरा त तपाईँमा सतावट आइराखेको छ भने तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस्, तपाईँको जीवनमा सतावट साँच्चै नै आइराखेको छ, साँच्चै नै तपाईँलाई त्यो परिस्थितिबाट भएर गइराख्नु भएको छ भने म भन्न चाहन्छु तपाईँ खुसी हुनुहोस्। अब म तपाईँलाई यस्तो रहस्यको कुरा तपाईँको बिचमा राख्न लागेको छु, तपाईँ सतावटमा परेकाहरूलाई उत्साह मिलोस् भनिकन। यहाँनिर लेखिएको छ मत्ती 10:28 पद, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्। भन्नुको अर्थ के हो भने तपाईँको आत्मा बचाइएको छ। हालेलुया। ख्रीष्टमा तपाईँको आत्मा सुरक्षित छ। यो शरीर त तपाईँ र मेरो एक दिन नाश भएर जाने नै हो, नाश भएर जान्छै जान्छ। तर तपाईँ र ममा जुन आत्मा परमेश्वरले दिनुभएको थियो त्यो आत्मा चाहिँ बचिएको अवस्था छ अथवा बचाइएको अवस्था छ। यस कारणले गर्दाखेरि शरीरको कुराहरूमा मार्ने मानिससँग होइन, तर स्वर्गको परमेश्वर जसले शरीर र आत्मालाई पनि खत्तम बनाइदिन सक्नुहुन्छ। भन्नुको अर्थ के हो भने तपाईँ बाँच्न चाहनुहुन्छ भने ख्रीष्टमा आउनुपर्छ र तपाईँमा त्यो सतावट आउँछै आउँछ। तर त्यो अवस्थामा पनि तपाईँ के कुरामा खुसी हुनुहोस् भने मेरो शरीरलाई नाश भए तापनि, मेरो शरीरलाई मानिसहरूले जेसुकै गरे तापनि, तर मेरो आत्मा चाहिँ प्रभुमा बाँचेको छ। हालेलुया। त्यसै गरिकन यशायाह 41:10 भन्छ, निराशा नहौ, कहिल्यै नडराऊ, म तँसित छु। तपाईँलाई प्रभुले प्रतिज्ञा गर्दै हुनुहुन्छ। हालेलुया। प्रतिज्ञा गर्दै हुनुहुन्छ। त्यो प्रतिज्ञालाई तपाईँले एक्सेप्ट गर्नुपर्छ। तपाईँले आफ्नो लागि, मेरो लागि हो परमेश्वरले बोल्नुभएको यो कुरा, यो वचन प्रभुले भन्दै हुनुहुन्छ, निरुत्साहित नहौ, किनकि म तेरा परमेश्वर हुँ। हालेलुया। तपाईँलाई बनाउने परमेश्वरले भन्दै हुनुहुन्छ, निरुत्साहित नहो, म तँलाई सम्हाल्ने छु। यूहन्ना 16:33 भन्दै हुनुहुन्छ, शान्ति होस् तिमीहरूलाई, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरूलाई शान्ति होस्, संसारलाई मैले जितेको छु। हालेलुया। संसारलाई जित्नुहुने परमेश्वरले तपाईँलाई शान्ति दिँदै हुनुहुन्छ।
यूहन्ना 16:33मा, दोस्रो तिमोथी 1:7मा यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा तपाईँ र मलाई दिनुभएको छ। यस कारणले बिन्दास पाराले तपाईँ जिउनुहोस्, प्रभुमा एकदमै आनन्दित भएर तपाईँ जिउनुहोस्। परमेश्वरले तपाईँलाई शान्तिको आत्मा दिनुभएको छ, निडरको आत्मा दिनुभएको छ, डराउने भाग्ने आत्मा होइन। मानिसहरूले तपाईँ र मलाई घृणा गरे तापनि तपाईँभित्र भएको त्यो परमेश्वरले दिनुभएको शान्ति जब तपाईँभित्र छ भने बाहिरको कुनै पनि कुराले तपाईँलाई हल्लाउन सक्ने छैन। बाहिरको कुनै पनि मानिसले भन्दै गरेको कुरामा तपाईँ निराशा हुनुपर्ने छैन। हालेलुया। तपाईँ र मेरो जीवनमा सतावट आउँदैछ भने झन बलियो हुने, झन प्रार्थना गर्ने, झन बाइबल पढ्ने, झन उपवास बस्ने, झन प्रभुको काम गर्दै जाने व्यक्ति तपाईँ र म हुनुपर्छ। दृढ भरोसा, प्रभु मेरो साथमा हुनुहुन्छ। हालेलुया। मानिसले मलाई घृणा गर्छन्, तर परमेश्वरले मलाई अँगाल्नु भएको छ। परमेश्वरले मलाई उहाँको प्रेमतिर खिच्नु भएको छ। आज मानिसहरूले तपाईँ र मलाई विरोध गर्छन्, तर तपाईँ र मेरो विश्वास चाहिँ झन बलियो, दृढ विश्वास भन्छ नि, आज त्यो विश्वास तपाईँ र ममा हुनुपर्दछ। किन? किन भन्दाखेरि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। रोमी 8:31 पदमा लेखिएको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ र? हाम्रो विरुद्ध को हुन सक्छ र? मानिस हाम्रो विरुद्धमा छ, दुष्ट हाम्रो विरुद्धमा छ, उनीहरूले केही पनि गर्न सक्दैन। तपाईँ र मेरो रौँ पनि उनीहरूले चाहिँ के भन्छ, हाम्रो छुन सक्दैन। हेर्नुहोस् है, आज तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने तपाईँ निर्धक्कसँगले रहने व्यक्ति हो। कसैले तपाईँलाई केही कुरा भन्दैछ भने सोच्नुहोस्, तपाईँको जीवनमा त्यो आशिष आउँदैछ। त्यो दृढ भरोसामा तपाईँ बस्नुहोस् है। विशेष गरिकन संसारले जहिले पनि विरोध गर्छ, यो कुरा याद गर्नुहोस्। संसारले तपाईँलाई वाउ भन्दैन, तर संसारले वाउ भन्दै भनेन भन्दैमा तपाईँ निराशा नहुनुहोस्। स्वर्गको परमेश्वरले तपाईँलाई वाउ, मेरा छोरा, मेरा छोरी, मेरो लागि जिराखेका छौ, तिमी धन्यका हौ भन्ने कुरा भजन सङ्ग्रह 1 अध्यायको 1मा हामीले देख्न सक्छौँ। धन्य ती मानिसहरू, होइन? आज तपाईँ र म धन्यका व्यक्तिहरू बनेका छौँ। स्वर्गको परमेश्वरलाई महिमा मिलेको होस्। आउनुहोस्, तपाईँ आफूले आफूलाई यो कुरालाई चिन्तन मनन गर्नुहोस्, विचार गर्नुहोस्। मेरो जीवनमा सतावट आइरहेको छ, तर अब उपरान्त म निराशा हुने छैन। तपाईँले घोषणा गर्नुहोस्, भन्नुहोस्, येशूको नाउँमा म यो कुरालाई घोषणा गर्छु, म कुनै पनि मानिसको, व्यक्तिहरूको कुरामा म चाहिँ अल्झेर बस्दिनँ। स्वर्गको परमेश्वरले मलाई आशिषित तुल्याउनु भएको छ, धन्यको बनाउनु भएको छ, मेरो आत्मा बाँचेको छ। मलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया। यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियोलाई सेयर गर्नु होला। र विशेष गरिकन निराशामा भएका मानिसहरू, सतावटमा परेका मानिसहरूको लागि यो एउटा अचुक उपाय हुन सक्छ, अचुक औषधि हुन सक्छ। यस कारणले गर्दाखेरि यो भिडियो तपाईँले सक्दोभन्दा सक्दो सेयर गरिदिनु। हामी फेरि भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।